हेलो नमस्ते। हामी अहिले पटायाबाट ब्याङ्ककको लागि चाहिँ प्रस्थान गर्दैछौँ। यो ब्याङ्कक प्रस्थान गर्ने क्रममा देखिएका दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अब ब्याङ्ककको करिब करिब एरियामा चाहिँ हामी पुगिसकेका छौँ। यहाँ ठुल्ठुलो स्काइपरहरू बन्दैछन्, बनेका स्काइपरहरू देख्न सकिन्छ। यो देख्नुहुन्छ ब्याङ्कक सहरको भ्यू, ठुल्ठुलो भवनहरू देखिन्छन्, वरिपरि ग्रिनरी छ, पार्किङ ट्राफिक लाइटहरूको व्यवस्था भएको छ। यो चाहिँ हामी माथि टप होटेलबाट देख्ने दृश्य हो। यो वरिपरि देखिने चाहिँ हाम्रो सपिङ मलहरू हुन्। यो ट्राफिक, ब्याङ्ककको ट्राफिकको अवस्था देख्न सक्नुहुन्छ। यो सपिङ मलभित्रको दृश्य हो, जहाँ हामीले सामानहरू किन्नलाई चाहिँ हरेक सामानहरू किन्न पाउँछौँ।
हामी यही होटलमाथि छौँ है, यही छौँ तल होइन। थाइल्यान्डमा पनि बालेन शाह ब्रान्ड भनिसकेको छ।
गरिएका थिए भनेपछि त्यहाँ स्पष्ट नेपाली बोल्ने नेपालीहरू चाहिँ हुनुहुँदो रहेछ।
Himalayan hotel.
उहाँहरूको स्टोरी सुन्दाखेरि चाहिँ धेरै वर्ष अगाडि यहीँ बसेको र यहीँको बासिन्दा भइसकेको भन्ने कुरा चाहिँ आयो। नेपालमा अहिले चाहिँ केही पनि नभएको कुरा चाहिँ उहाँहरूले बताउनु भएको थियो।
खाऊ भाइ।
यो चाहिँ नेपाली पेन्टिङहरू, यो सँगसँगै बालेन शाहको क्रेज यहाँ देख्न सक्नुहुन्छ।
को भ्यू
यो हाम्रो चाहिँ ब्याङ्ककको भ्युज, यो चाहिँ रातिको बेला हो।
तलबाट चाहिँ हेर्दाखेरि
23औं फ्लोरबाट चाहिँ हेर्दाखेरि चाहिँ यस्तो खालको दृश्य देखिन्छ, जहाँ म मेरो स्ट्यान्ड, मेरो सुत्ने रुम चाहिँ त्यहीँ रहेको थियो। यो देख्न सक्नुहुन्छ लाइटिङहरू एकदमै राम्रो देखिरहेको छ, झिलिमिली।
Hi good morning everyone, हामी अहिले भाइ स्काई होटलको टप 78 फ्लोर्समा छौँ।
यो दिउँसो देखिएको दृश्य अलिकति लाइटिङ चाहिँ
यहाँ तल भ्यू देख्न सकिन्छ। चट लाएर यताबाट त्यसरी उडाइराख। वाउ वाउ,
हामी अब यो चाहिँ त्यहाँको खाना खाँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँ सी फुडहरू छन्। बफेटमा चाहिँ हामी जुनसुकै आइटमहरू लिएर चाहिँ खान सकिन्छ। यहाँ फोटो खिचाउनको लागि चाहिँ ठाउँ छ, यहाँ फोटो खिचाइयो। यो पनि ब्याङ्ककको भ्युज भनौँ, क्लियरली देखिरहेको छ।
के ब्याङ्कक भ्युज लागेछ।
पनि सी फुडकै आइटमभित्र पर्छ, यो सुपसँग जोडिएको छ। अब हामी रोयल प्यालेसको लागि चाहिँ जाँदैछौँ। बाटोमा यस्तो खालको देखिन्छ ब्याङ्ककमा, एकदमै ग्रिनरी पनि छ। यो चोकमा यस्तो खालको एउटा बनाइएको छ, यहाँ मूर्ति भनौँ कि के भनौँ।
रोयल प्यालेसको लागि हामीले टिकट लिनको लागि तयारी गर्दैछौँ। Hi hi, what a beautiful
यो ब्याङ्कक स्थित रोयल प्यालेसको भ्यू, जहाँ हामी ब्याङ्कक गइसकेपछि एउटा छुट्याउनै नआउने प्लेसको रूपमा चाहिँ छ।
palace view Thailand.
यो एकदमै प्रख्यात ठाउँ पनि रहेछ।
This is beautiful.
यहाँ एकदम यहाँ आर्किटेक्चरको नमुना देख्न सक्नुहुन्छ।
So many
त्यस पछाडि चाहिँ विभिन्न पेन्टिङहरू देख्न सकिन्छ। त्यसै गरी स्ट्याचुहरू छन्।
statue,
यहाँ चाहिँ हामी हिन्दू धर्मसँग जोडिएको यो रामायणको पेन्टिङ गरिएको छ। यो सबै भित्ताहरूमा चाहिँ painting गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
Thailand history.
पेन्टिङ मन पराउने साथीहरूले चाहिँ कहिलेकाहीँ ब्याङ्कक जानुभयो भनेपछि यहाँ यो पेन्टिङको क्रिएटिभिटी, पेन्टिङको चाहिँ स्टाइलहरू चाहिँ
So many paintings in here. Royal Palace of Thailand.
रामायणको story नै बनाएको छ। तर ब्याङ्ककमा चाहिँ अब खै के नामले भन्छन् त्यो चाहिँ थाहा भएन। तर हामी चाहिँ रामायणकै रूपमा यसो हेर्दाखेरि चाहिँ रामायणै जस्तो लागिरहेको थियो। यो पेन्टिङ धेरैजनाले हेरिरहेको पनि देखिन्छ। यो एकदम युनिक छ।
बिल्डिङ चाहिँ।
रोयल प्यालेस भ्युज, सुनका मन्दिर उनकी के का मन्दिर हुने रहेछ त। यो yes, so many beautiful.
यो रोयल प्यालेसको सुन्दरता देख्न सक्नुहुन्छ तपाईहरुले। प्राचीन मन्दिरहरू छन् यहाँ, प्राचीन बुद्धको मूर्तिहरू राखिएका छन्। एकदमै ठुलो एरिया छ यहाँ चाहिँ घुम्न आइसकेपछि घन्टौँ लाग्ने सम्भावना हुन सक्छ। त्यो भएको कारणले आवश्यक समय म्यानेज गरेर चाहिँ यो ठाउँमा आउनुपर्ने देखिन्छ। यो चाहिँ पर्यटकहरूलाई गाइडले चाहिँ स्टोरी भन्दैछ अनि यतातिर फोटो सेसनहरू भइरहेको छन्।
था था ती था था।
यो रोयल प्यालेसभित्रको मुख्य मन्दिर छ। यो मन्दिरमा चाहिँ मन्दिरभित्र फोटो सेसन चाहिँ गर्न पाइँदैन। यहाँबाट चाहिँ हामी भित्र गएर धेरै मान्छेहरू चाहिँ योगा ध्यान गरिरहेको चाहिँ हामीले देख्न पायौँ। यो चाहिँ हाम्रो रोयल प्यालेसको एक्जिट गेटतर्फको दृश्य हो।
Grand palace views.
यहाँ पनि भव्य महलहरू छन्। भव्य तपाईँले चाहिँ घरको आर्किटेक्ट देख्न सक्नुहुन्छ। ठुलो एरिया छ।
उता त आएकै थिएन होला।
यहाँ चाहिँ हामी मेन गेटबाट सबै भिजिट गरेर चाहिँ निक्लिँदाखेरि चाहिँ यो खालको दृश्य देखिन्छ। एकदमै सुन्दर देखिरहेको छ।
ग्रान्ड प्यालेसको एक्जिट साइडमा चाहिँ यस्तो भ्युज देख्न पाइन्छ।
This is art gallery.
यो हो James ग्यालरीको भ्युज, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ बहुमूल्य गरगहनाहरू चाहिँ बनाइँदो रहेछ। सुन, चाँदी, मोतीहरूको गहनाहरू चाहिँ बनाइँदैछ यहाँनिर। यतातिर चाहिँ गरगहना सजाइएको र बेच्नको लागि राखेको देख्न सक्नुहुन्छ।
Gems gallery.
यो ब्याङ्ककको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। बायोक स्काई होटलको 78 फ्लोरबाट चाहिँ हामीले यो खालको चाहिँ दृश्य देख्न सक्छौँ। लाइटिङहरू देख्न सक्नुहुन्छ, अनगिन्ती लाइटहरू देखिरहेको छ र धेरै टाढा टाढासम्मको लाइट।
ओ तेरी कि यही हो यार ब्याङ्कक। ओ my God, सबभन्दा हाइएस्ट त यही देखिरहेको छ। ऊ त्यहाँको ठुलो रहेछ, स्लो घुम्दो रहेछ है। यो बाइक त कति तल छ यार, सानोवाला बाइक। मोबाइल खस्यो भने त गयो। ओ तलामा रे 84औं तलाको टपमा आएर हामी यो रिभल्भिङ एउटा घुम्ने अटोमेटिक घुम्छ, त्यो घुम्दै हामी ब्याङ्ककको भ्यू चाहिँ हेर्दैछौँ। लाइटिङ हेर्न सक्नुहुन्छ। Wow, what a city. This is Thailand. Yeah yeah. ओ तेरी कहाँ कहाँ आया। ओ my God, छैन उता देखियो अलिअलि। रोयल प्यालेस लास्टै स्लो घुम्दो रहेछ यार है, यति धेरै छ कि है, कहाँ हेरेर भ्याउनु यार। आया पटाया कता हो? Everywhere is market city. You can see this. But now there is Suvarnabhumi एयरपोर्टमा छौँ हामी अब फर्किनको लागि रेडी अवस्थामा। यो भ्युज देख्न सक्नुहुन्छ भित्रको, दामी दामी।
धन्यवाद सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा। लाइक एन्ड सब्सक्राइब गर्नुहोला प्लिज।